केदारजी, कोशी ब्यारेजबाट तपाईँले खबर सम्प्रेषण गराउनु भएको थियो, अहिले पनि त्यहाँको अवस्था उस्तै होला र समग्र कोशी प्रदेशकै अवस्था कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न।
प्रभाजी, यतिखेर हामी सुनसरीमा छौँ र भर्खरै हामी कोशी प्रदेशबाट सुनसरी आएका हौँ र यो समग्र कोशी प्रदेशको अवस्था हेर्दा विगत 3 दिनदेखि अविरल वर्षाका कारण कोशी प्रदेशको जनजीवन सामान्य हुँदै गएको अवस्था छ। किनभने भर्खरै एक घन्टा अगाडिदेखि वर्षा रोकिएको छ र वर्षा रोकिने अनुमान पनि गरिएको छ। तथापि मौसम हेर्दाखेरि, मौसमको अनुमान गर्दाखेरि चाहिँ जति बेला पनि वर्षा हुन सक्ने आकलन पनि गरिएको छ। त्यसैले पनि बिहान वर्षा भइरहँदा जुन यो रोड, यो हाइवे, यो पूर्व पश्चिम राजमार्ग चकमन्न थियो, यहाँ कोही देखिँदैन थियो भने अहिले सवारी साधन र जनजीवन पनि सामान्य हुँदै गएको अवस्था हामीले यहाँ यो सुनसरीको इटहरीमा देखिरहेका छौँ। र हामी कोशी ब्यारेजबाट फर्कँदै गर्दा हामीले पाएको जानकारी अनुसार अहिले कोशी प्रदेशमा लगभग 5 जनाको हताहत भएको खबर पनि हामीले प्राप्त गरेका छौँ, जसमध्ये 5 थरमा 3 जना, धनकुटामा 2 जना र इलाममा 1 जना व्यक्तिको पहिरोले पुरिएर हताहत भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी 5 थरमा 4 जना, झापामा 3 जना र मोरङमा 1 जना बेपत्ता भएको भन्ने खबर पनि हामीले पाएका छौँ। सँगसँगै यहाँको अवस्था के छ भने कोशीको यो तराई क्षेत्रभन्दा तल्लो बेल्ट, मधेस बेल्टमा भन्दा माथिल्लो बेल्ट, पहाड र हिमालतर्फ जोखिम बढ्दै गएको, वर्षा अझै पनि नरोकिएको र त्यहाँको जनजीवन अस्तव्यस्त रहेको, बाटोघाटो बन्द रहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। कन्काई पुलमा अवरोध आएपछि त्यहाँको आवागमन पनि अहिले अवरोध भएको भन्ने खबर पाएका छौँ। समग्रमा भन्नुपर्दा कोशी प्रदेशको जनजीवन यो मधेसतर्फ सामान्य हुँदै गएको, तर पहाडतर्फ भने जनजीवन अझै पनि असामान्य नै छ र त्यहाँ वर्षा जारी छ। यहाँ भने केही समय मात्र भयो वर्षा रोकिएको छ। प्रभाजी,
केदारजी, यहाँले बताउँदै गर्दाखेरि हुन त अब सुनसरीको हामीले दृश्यमा पनि देख्छौँ जनजीवन सामान्य बन्दै गइराखेको हो कि भन्दै गर्दाखेरि अब कोशी ब्यारेजको चिन्ता पनि एकातर्फ छ, किनभने नदी तटीय क्षेत्रका बासिन्दाहरूको अवस्थालाई कसरी हेर्ने भन्ने विषय चाहिँ प्रमुख विषय पनि होला। कसरी निहाल्ने, विश्लेषण कसरी गर्ने?
हामीले कोशी प्रदेशबाट प्रत्यक्ष प्रसारण गरिरहँदा देशव्यापी रूपमा जुन त्यो हाम्रो प्रत्यक्ष प्रसारणको प्रभाव देखियो त्यो यहाँ कोशी प्रदेशमा पनि देखियो। किनभने हामी कोशी ब्यारेजबाट यता सुनसरीतर्फ फर्कँदै गर्दा 2 ट्रक नेपाली सेनाका जवानहरू लगायत खाद्य सामग्री सहितका उद्धार टोलीहरू कोशी ब्यारेजतर्फ गइरहेको हामीले बिचमा भेटेका थियौँ। त्यसले गर्दा सुरक्षा निकायहरू हाई अलर्टमा छन् र सुरक्षा निकायहरू हताहत हुने र जोखिमपूर्ण स्थानमा पुग्ने क्रम छ। यहाँको तराई बेल्टभन्दा पहाडी बेल्टमा चाहिँ अलि बढी जोखिम बढेको भन्ने हामीले यहाँका सूचना अधिकृतहरूबाट जानकारी पनि पाएका छौँ। तर यो सुनसरी को इटहरी बजार यो चाहिँ सामान्य हुँदै गएको अवस्थाले गर्दा बिस्तारै मौसम सुध्रिने हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। र जहाँसम्म कोशी ब्यारेजको कुरा छ, कोशी ब्यारेजको सुरक्षा व्यवस्था चाहिँ झन्झन जोखिमपूर्ण भएको अवस्था किन पनि हो भने माथिल्लो बेल्टमा, पहाडी बेल्टमा वर्षा अविरल वर्षा भइरहेको र त्यो वर्षाको कारण कोशी नदीमा आउने बाढीको रफ्तार चाहिँ बढ्दै गएको अवस्था छ। त्यो वर्षाको रफ्तारलाई मध्यनजर गर्दा कोशी ब्यारेज अझै पनि जोखिममै छ। प्रभाजी,
केदारजी, हुन त आज मध्याह्नपछि मौसममा सामान्य सुधार हुने भनेर जल तथा मौसम विज्ञान विभागले भनेको छ, तर 2 दिन अगाडि मात्र विशेष बुलेटिन पनि जारी गरेको थियो, सुरक्षा सतर्कता अपनाउनु पर्छ है भन्दै गर्दाखेरि स्थानीयले पनि नअपनाएको हो कि भन्ने कहीँ कतै देखियो। सुनसरीको हकमा कस्तो पाउनुभयो तपाईँले?
सुनसरीको हकमा सुनसरीका स्थानीयवासीहरू वर्षाको कारणले गर्दा घरबाट बिहानसम्म निस्किएका थिएनन्। अहिले वर्षा रोकिएको छ र यो वर्षा रोकिए सँगसँगै जनजीवन सामान्य हुँदै गएको हो कि भन्ने पनि बुझ्न सकिन्छ र सडकमा आवत जावत, सवारी साधनहरूको आवत जावत, पैदल यात्रुहरूको आवत जावत, किनमेल गर्ने यात्रुहरूको आवत जावत देखिन्छ। तर यहाँको सडक, यहाँको यो वर्षाले पारेको असर देख्दा चाहिँ अझै पनि यहाँको अवस्था सामान्य हुन सकिरहेको अवस्था चाहिँ छैन। तथापि वर्षा नहुने भन्ने होइन, वर्षा हामीले बुझ्यौँ यो सुनसरीमा मात्र हो कि अन्य स्थानमा पनि वर्षा रोकिएको छ भन्दा उर्लाबारी, बिर्तामोड, भद्रपुर तर्फ चाहिँ वर्षा जारी नै छ र यहाँ पनि अब यी छिटपुट वर्षा सुरु भइसकेको अवस्था छ। त्यसैले जनजीवन यो 3 दिनदेखिको अविरल वर्षाका कारण जुन सकसमा थियो, यो केही समय वर्षा रोकिएका कारण बाहिर सडकमा चाहिँ निस्किएको हो, तर फेरि पनि छिटपुट वर्षा सुरु भइसकेको कारणले गर्दा अब सडकबाट फेरि जनजीवन आफ्नो घरतर्फ केन्द्रित हुने हुन् कि भन्ने र भइरहेको जस्तो पनि देखिन्छ यो अहिलेको सुनसरी बजारमा हेर्दाखेरि। प्रभाजी,
केदारजी, यहाँले बजार क्षेत्रको कुराकानी गर्दै गर्दा अघि के पनि भन्नुभयो भने पहाडी क्षेत्रको अवस्था भने अलि नाजुक हुन्छ कि भन्ने कुरालाई नै एकचोटि जोड दिनुहोस् न। कसरी चाहिँ त्यहाँको स्थानीय प्रशासनले तदारुकता देखाइराखेको छ? पहाडी क्षेत्रमा पहिरो जाने सम्भावना त्यस्तै छ, बाढीले चाहिँ लैजाने समस्या पनि त्यस्तै छ र पछिल्लो समय चाहिँ पूर्व सूचना आए पनि पूर्व तयारीको कमी पनि हामीले पाउने गर्छौँ। अब पहाडी क्षेत्रको लागि चाहिँ कसरी व्यवस्थापन गरिराखेको छ त्यहाँको स्थानीय प्रशासनले, के गरिराखेको छ, तदारुकता देखिन्छ तपाईँले त्यहाँ खबर सम्प्रेषण गर्दै गर्दा?
यहाँको अवस्थालाई हामीले मध्यनजर गरेर हेर्दा के देख्छौँ भने जुन राजमार्गको अवस्था सामान्य हुँदै गएको देखिए पनि माथिल्लो बेल्टमा पहाडी क्षेत्रमा आवत जावत गर्ने सवारी साधनहरू रोकेको कारणले, बाटोघाटोमा पहिरो गएको कारणले र धनकुटा, इलाम, पाँचथर, ताप्लेजुङ जस्ता पहाडी जिल्लाहरूमा वर्षा जारी नै रहेको कारणले गर्दा त्यहाँको स्थिति सुध्रिएको भन्न सक्ने अवस्था छैन। र प्रशासनले के गरिरहेको छ, प्रदेश सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा एउटा दुःख साथ भन्नुपर्ने अवस्था के छ भने प्रशासनिक संयन्त्र आफै सक्रिय भएको र आफै जुझारु भएर सडकमा हिँडेको अथवा उद्धारमा जागरुक भएको हामीले पाएका छैनौँ। जब सञ्चार माध्यमहरूमा समाचारहरू आउन थाल्छन्, प्रत्यक्ष प्रसारणहरू आउन थाल्छन्, त्यसपछि प्रहरीहरू आउने, सशस्त्रहरू आउने, सेनाहरू पुग्ने अवस्था चाहिँ हामीले कोशी ब्यारेजमा पनि देख्यौँ। जब हामी कोशी ब्यारेजमा पुगेका थियौँ बिहान, जति बेला अविरल वर्षा कोशीमा पनि भइरहेको थियो, माथिबाट कोशीमा आउने जल प्रवाह पनि बढ्दै गएको अवस्था थियो। त्यस्तो बेलामा पनि त्यहाँ कुनै सुरक्षा निकायको उपस्थिति देखिएको थिएन र त्यहाँ कुनै सेनाको उपस्थिति देखिएको थिएन, सशस्त्रको उपस्थिति देखिएको थिएन। सामान्य केही व्यक्तिहरू छाता ओढेर कोशी ब्यारेजको पुलमा आवत जावत गरिरहेको बाहेक अरू केही देखिएको थिएन भने पछिल्लो समय यो समाचार सम्प्रेषणकै प्रभाव भन्नुपर्छ कि अहिले नेपाली सेना पुगेको अवस्था छ, सशस्त्र प्रहरी पुगेको अवस्था छ र नेपाल प्रहरीका जवानहरू पनि त्यहाँ पहिला नगण्य अवस्थामा थियो भने अहिले त्यहाँ पुगिसकेर त्यहाँको चाहिँ जोखिमयुक्त ठाउँमा पुग्ने तयारी गरिरहेको अवस्था र त्यहाँको जानकारी दिने निकायले हामीलाई जानकारी दिइरहेका छन्। अहिले भर्खरै हामीले धनकुटाबाट दुईजना आमा र छोरीको मृत्यु भएको भन्ने खबर पनि प्राप्त गरेका छौँ। त्यहाँ पनि पहिरोका कारण पहिरोमा परेर आमा र छोरीको मृत्यु भएको भन्ने हामीले जानकारी पाएका छौँ। पहाडी इलाका निकै संवेदनशील भइरहेको र वर्षा नरोकिएको भन्ने जानकारी छ। र यता यो सहरी क्षेत्रमा वर्षा रोकिएका कारण जनजीवन सामान्य हुँदै गएको चाहिँ हामीले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। तथापि अवस्था वर्षा हुने सङ्केत पुनः सुरु भएको छ। छिटपुट पानी पर्न थालिसकेको हामीले पाएका छौँ। हामी अहिले यो सडकमा जसरी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ त्यो अवस्थामा पनि पानीको छिट्याउने काम, पानी बर्सिने काम भइरहेकोले गर्दा फेरि वर्षा हुने र यो जोखिम अझ बढ्ने हो कि भन्ने शङ्का झन्झन बढ्दै गएको अवस्था छ। प्रभाजी।
हस्, धन्यवाद।